27 आयोजना 22 खर्बको सपना, तर 14 वर्षमा मात्र 2 आयोजना सम्पन्न। के विकासको नाममा हामी केवल प्रतीक्षाको कथा लेखिरहेका छौँ? ठूला योजनाहरू ठूलो आशा बोकेका नेपाली जनताले वर्षौंदेखि केवल कागजमै चलिरहेका आयोजनाहरूको कथा हेरिरहेका छन्। सरकारले राष्ट्रिय गौरवका आयोजना भनेर घोषित गरेका यस्ता योजना सुरुवातमा राष्ट्रिय उन्नतिको मार्ग बन्ने ठानिए पनि आज तीमध्ये अधिकांश अधुरो सपना बनेर अलपत्र परेका छन्। यी आयोजना जसलाई सरकारका हरेक आर्थिक नीति, बजेट भाषण र घोषणापत्रमा प्राथमिकताका साथ स्थान दिइन्छ, तर दुर्भाग्य यी योजनाहरू व्यवहारमा हरेक पटक पछाडि धकेलिँदै गएका छन्। अब प्रश्न उठ्छ, जब आयोजनाको शिलान्यास गरिन्छ त्यसै दिनदेखि किन सुरु हुन्छ ढिलाइको श्रृङ्खला? किन पटक पटक ठेक्का रद्द गर्ने र फेरि दिने प्रक्रिया दोहोरिन्छ? किन वर्षौंसम्म एउटै योजनाको डिपिआर परिमार्जन हुँदै जान्छ? अनि सबैभन्दा मुख्य प्रश्न, किन हरेक वर्ष सरकारले बजेट त छुट्याउँछ तर काम भने उही पुरानै अवस्थामा रोकिएर बसिरहन्छ? यसरी बजेट यथास्थान तर प्रगति शून्य बन्नुमा दोष कहाँ छ? के यो सब हुनुमा नीतिगत अस्थिरता मुख्य कारण हो कि प्रणालीगत भ्रष्टाचार? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी खरायोको गतिमा दौडिन पर्ने राष्ट्रिय गौरवका आयोजनाहरू आज किन कछुवाको गतिमा सुस्त भइरहेका छन्, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। राष्ट्रिय गौरवका आयोजना भन्नाले ती संरचना, योजना वा परियोजनाहरूलाई जनाइन्छ जुन राष्ट्रको आर्थिक, भौतिक र सामाजिक रूपान्तरणको मेरुदण्ड बन्ने अपेक्षा गरिएको हुन्छ। यी योजना केवल ठूला मात्र होइनन्, तिनले दीर्घकालीन प्रभाव पार्ने, रोजगारी सिर्जना गर्ने, आन्तरिक तथा अन्तर्राष्ट्रिय सम्पर्क विस्तार गर्ने र मुलुकको समग्र विकासमा टेवा पुर्याउने किसिमका हुन्छन्। तर नेपालमा यस्ता आयोजनाहरूको कथा सुरु नहुँदै अधुरो बन्न पुग्छ। यी आयोजनाहरू कहिले वातावरणीय अनुमति नपाएर रोकिन्छ, कहिले स्थानीयवासीको अवरोधमा अल्झिन्छ, कहिले ठेकेदारको लापरवाहीमा त कहिले राजनीतिक हस्तक्षेपमा रोकिन्छ, जसको नतिजा आज 27 राष्ट्रिय गौरवका आयोजनाहरू अधिकांश अलपत्र अवस्थामा छन्, जहाँ लागत बढ्दो अवस्थामा छ भने जनविश्वास घट्दो अवस्थामा छ। 2 दशक अघि गृहयुद्ध समाप्त भएसँगै नेपाल आर्थिक स्थायित्वको खोजीमा थियो। 2062-63को जनआन्दोलन र माओवादी द्वन्द्वको अन्त्यपछि देशले विकासको नयाँ मार्ग खोजिरहेको थियो। ठूला पूर्वाधार आयोजनाहरूलाई राष्ट्रिय एकताको प्रतीक र आर्थिक समृद्धिको आधार मानियो। सडक, जलविद्युत र विमानस्थल जस्ता परियोजनाहरूले क्षेत्रीय असमानता घटाउने र अन्तर्राष्ट्रिय सम्पर्क विस्तार गर्ने अपेक्षा गरिएको थियो। यही सन्दर्भमा राष्ट्रिय गौरवका आयोजनाहरूको अवधारणा जन्मियो र विक्रम सम्वत 2068मा नेपाल सरकारले औपचारिक रूपमा राष्ट्रिय गौरवका आयोजनाहरूको सूची तयार गर्यो, जसको लक्ष्य दीर्घकालीन विकासको सपना साकार पार्नु थियो। माथिल्लो तामाकोशी जलविद्युत, मेलम्ची खानेपानी र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमान जस्ता आयोजनाहरू प्रारम्भिक सूचीमा समावेश थिए। यी आयोजनाहरूको चयनमा रणनीतिक महत्व, आर्थिक प्रभाव र सामाजिक लाभलाई आधार मानिएको थियो। सरकारको दृष्टिकोण थियो कि यी परियोजनाहरूले नेपाललाई क्षेत्रीय व्यापार र पर्यटनको केन्द्र बनाउनेछ। राष्ट्रिय योजना आयोगको नेतृत्वमा यी आयोजनाहरूलाई प्राथमिकता दिइयो र विशेष बजेट तथा नीतिगत समर्थन प्रदान गरियो। समयसँगै राष्ट्रिय गौरवका आयोजनाहरूको सूची विस्तार हुँदै गयो। हालै Mulpani cricket academy, Girijaprasad Koirala cricket रङ्गशाला र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई थपिएको छ, जसले सूचीमा 27 आयोजनाहरू पुर्याएको छ। यद्यपि सूची विस्तारसँगै प्राथमिकताको स्पष्टता र स्रोतको प्रभावकारी वितरणमा चुनौती देखिएको छ। महत्वाकांक्षी योजनाहरू थपिँदै जाँदा पुराना आयोजनाहरूको प्रगति सुस्त भएको छ, जसले सरकारको कार्यान्वयन क्षमता र नीतिगत फोकसमा प्रश्न उठाएको छ। आयोजनाहरूको वर्तमान अवस्था। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदनले 27 राष्ट्रिय गौरवका आयोजनाहरूको निराशजनक प्रगतिलाई उजागर गरेको छ। केवल 2 आयोजना, माथिल्लो तामाकोशी जलविद्युत र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्पन्न भएका छन्। बाँकी आयोजनाहरूको प्रगति विभिन्न स्तरमा छ। 3 आयोजनाले 80% भन्दा माथि प्रगति हासिल गरेका छन्। 6 आयोजनाको प्रगति 50 देखि 80% बीचमा छ। यस्तै 6 आयोजनाको प्रगति 50% भन्दा कम छ भने 8 आयोजनाको प्रगति खुलेको छैन र 2 आयोजना अझै सुरु नै भएका छैनन्।
कुल 22 खर्ब 72 अर्ब रुपियाँको अनुमानित लागतमा हालसम्म 4 खर्ब 87 अर्ब मात्र खर्च भएको छ, जुन कुल बजेटको करिब 21% हो। केही चर्चित आयोजनाहरूको प्रगति विशेष रूपमा चिन्ताजनक छ। मेलम्ची खानेपानी आयोजनाको पहिलो चरण 99% सम्पन्न भए पनि दोस्रो चरणको प्रगति केवल 8% छ। बुढी गण्डकी जलविद्युत आयोजनाको 2 खर्ब 60 अर्बको अनुमानित लागतमा 13 वर्षमा 42 अर्ब मात्र खर्च भएको छ। काठमाडौँ तराई फास्ट ट्र्याकको भौतिक प्रगति 35% छ र 2 खर्ब 11 अर्बको अनुमानित लागतमा 67 अर्ब मात्र खर्च भएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको 1 खर्ब 65 अर्बको लागतमा 1 अर्ब मात्र खर्च भएको छ। पश्चिम सेती जलविद्युत आयोजनाको निर्माण अझै सुरु भएको छैन। यी तथ्याङ्कले आयोजनाहरूको सुस्त गति र वित्तीय व्यवस्थापनको कमजोरीलाई स्पष्ट पार्छ। हालै थपिएका 3 क्रिकेट रङ्गशाला आयोजनाहरू Mulpani cricket academy, Girijaprasad Koirala cricket रङ्गशाला र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको प्रगति अझै अस्पष्ट छ। यस्तै 8 आयोजनाको भौतिक प्रगति खुलेको छैन, जसले योजना र कार्यान्वयनमा गम्भीर कमजोरीलाई सङ्केत गर्छ। 5 आयोजनाको सम्पन्न हुने म्याद गुज्रिसकेर समय थपिएको छ, जसले समय व्यवस्थापन र बजेट विनियोजनको समस्यालाई उजागर गर्छ। यी चुनौतीहरूले आयोजनाहरूको प्रभावकारी कार्यान्वयनमा नीतिगत र व्यवस्थापकीय सुधारको आवश्यकता देखाउँछ। अब मुख्य प्रश्न, जब आयोजनाको शिलान्यास गरिन्छ त्यसै दिनदेखि किन सुरु हुन्छ ढिलाइको श्रृङ्खला? किन पटक पटक ठेक्का रद्द गर्ने र फेरि दिने प्रक्रिया दोहोरिन्छ? किन वर्षौंसम्म एउटै योजनाको डिपिआर परिमार्जन हुँदै जान्छ? अनि सबैभन्दा मुख्य प्रश्न, किन हरेक वर्ष सरकारले बजेट त छुट्याउँछ तर काम भने उही पुरानै अवस्थामा रोकिएर बसिरहन्छ? यसरी बजेट यथास्थानमा जाने तर प्रगति शून्य बन्नुमा दोष कहाँ छ? के यो सब हुनुमा नीतिगत अस्थिरता मुख्य कारण हो कि प्रणालीगत भ्रष्टाचार? त्यसो त राष्ट्रिय गौरवका आयोजनाहरूको सुस्त प्रगतिका पछाडि बहुआयामिक कारणहरू छन्। पहिलो मुख्य कारण त अपर्याप्त तयारी र नीतिगत अस्थिरता हो। धेरैजसो आयोजनाहरू साइट क्लियरेन्स, वातावरणीय प्रभाव मूल्याङ्कन र जग्गा प्राप्तिको प्रक्रिया पूरा नगरी सुरु गरिन्छन्, जसले काममा अवरोध निम्त्याउने गर्दछ। यस्ता आयोजनाहरूको प्रारम्भिक योजना र सम्भाव्यता अध्ययन अपूर्ण हुने गरेको छ। साथै सरकार परिवर्तनसँगै प्राथमिकताहरू बदलिन्छन्, जसले आयोजनाहरूको निरन्तरतामा असर गर्छ। बारम्बार नीतिगत परिवर्तनले ठेक्का प्रक्रिया र बजेट विनियोजनमा अनिश्चितता बढाउँछ, जसले आयोजनालाई अधुरो अवस्थामा छोड्छ। यस्तै दोस्रो कारण हो आर्थिक र वित्तीय चुनौतीहरू, जसले आयोजनाको प्रगतिलाई बाधा पुर्याएका छन्। नेपालको सीमित वित्तीय स्रोत र विदेशी ऋणमा निर्भरताले ठूला आयोजनाहरूलाई निरन्तरता दिन कठिनाई भएको छ। बजेटको सुनिश्चितता नहुँदा आयोजनाहरू बीचमा अलपत्र पर्छन्। उदाहरणका लागि रेल र मेट्रो रेल आयोजनाको अनुमानित लागत 15 खर्ब रुपियाँ छ, तर हालसम्म केवल 33 अर्ब खर्च भएको छ, जुन कुल लागतको न्यून अंश हो। त्यस्तै विदेशी सहायता र ऋणको प्रभावकारी उपयोग नहुँदा आयोजनाहरूको गति सुस्त भएको छ। वित्तीय योजना र स्रोत व्यवस्थापनको कमजोरीले आयोजनाहरूको समय र लागत दुवैमा नकारात्मक असर परेको छ। यसैगरी अन्य कारणहरूमा सामुदायिक र वातावरणीय जटिलताहरू, प्राविधिक र व्यवस्थापकीय कमजोरीहरू अनि भ्रष्टाचारको सम्भावित भूमिका रहेका छन्, जसले आयोजनालाई थप जटिल बनाएको छ। फास्ट ट्र्याकको खोकनामा स्थानीय समुदायको अवरोध र बुढीगण्डकी आयोजनामा पुनर्वास र मुआब्जाको नसुल्झिएको मुद्दाले काममा बाधा पुर्याएको छ। प्राविधिक जनशक्ति र आधुनिक परियोजना व्यवस्थापन प्रणालीको अभावले ठेक्का प्रक्रियामा ढिलाइ र ठेकेदारको गैर जिम्मेवारीपनलाई बढावा दिएको छ। मध्य पहाडी लोकमार्गमा ठेकेदारले काम अधुरै छोडेको उदाहरण यसको प्रमाण हो। अझ मुख्य कुरा त योजनाका लागि छुट्याइएको बजेट कार्यान्वयन गर्ने निकायहरू आफै अपारदर्शी र कमजोर छन्। स्वीकृतिबाट काम सुरु गर्नेसम्मको समयावधि अति लामो छ। प्राविधिक र व्यवस्थापन तहमा दक्ष जनशक्तिको अभावले काम अवरुद्ध भइरहेको छ। अनि यस्ता आयोजनाहरूको ठेक्का कसले पाउँछ भन्ने कुरा नेताहरूको पहुँच र भागभण्डासँग जोडिएको हुँदा प्रभावकारी कार्यान्वयन हुन सकिरहेको छैन। नीतिगत अस्थिरता नेपालमा यथार्थ हो। हरेक सरकार फेरिएसँगै योजनाको प्राथमिकता फेरिन्छ, जिम्मेवारी सर्ने गर्छ र पहिलेका निर्णयहरू उल्ट्याउने प्रवृत्ति देखिन्छ, जसले गर्दा योजनाहरू स्थगित भइरहेको छ। वास्तवमै आज राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न नहुनुको मुख्य कारण यसको प्रणालीमै गहिरो गरी गाडिएको भ्रष्टाचारको परिणाम नै हो।
ठेक्काको नाममा दलाली, बजेट पास गर्नेसम्मको प्रक्रियामै कमिसन, निर्माण सामग्रीमा छलखेल, अनुगमनको कमजोरी, गलत मापदण्ड अनुसारको मूल्याङ्कन, यी सबैले मिलेर एउटा यस्तो चक्र बनाएको छ जसले कुनै पनि आयोजना समयमै सम्पन्न हुन दिँदैन। आजको दिनमा नेपाली जनतामा ठूलो निराशा छ। उनीहरूले विकास केवल भाषणमा सुनेका छन्, पोस्टरमा देखेका छन्, तर आफ्नो जीवनमा प्रभाव पार्ने खालको परिवर्तन देखेका छैनन्। विकास जनताले महसुस गर्नुपर्ने कुरा हो। खानेपानी, सडक, स्वास्थ्य, शिक्षा, ऊर्जा, रोजगारी, तर यिनै क्षेत्रमा योजना अधुरा हुँदा जनजीवन झनै कष्टकर बन्न पुगेको छ। 27 आयोजना, 22 खर्ब रुपियाँको लगानी र 14 वर्षको प्रतीक्षा। जब परिणाम केवल 2 आयोजना हुन्छ, तब स्पष्ट देखिन्छ हामी विकासको नाममा प्रतीक्षाको कथा लेखिरहेका छौँ। अब यो कथा बदलिनुपर्छ। कागजमा होइन, जमिनमा देखिने विकासको खोजी गर्नुपर्ने बेला आइसकेको छ। नत्र भविष्यमा हाम्रो अर्को पुस्ताले यो राष्ट्रिय गौरव होइन, गहिरो घाउको इतिहास पढ्नेछ। त्यसैले नेपालका यी गौरवका आयोजनाहरूलाई शुद्ध गौरव बनाउने कि केवल प्रतीक्षाको अर्को अध्याय बनाउने, अब नागरिकले प्रश्न गर्ने अनि नेतृत्वले सोच्ने समय आएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।